नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी विश्वमा पछिल्लो समय गिनिज बुकका नाम लेखाउनको लागि प्रतिस्पर्धा होडबाजी चलेको छ। नेपालमा पनि मुकेश राज जोशीले गिनिज बुकको नाम लेखाउनको लागि 124 घन्टा 30 मिनट लगातार पढ्नुभयो र गिनिज बुकको नाम लेखाउनको लागि आफूलाई सफलता प्राप्त गर्नुभएको छ। पढ्नको लागि धेरै गाह्रो हुन्छ, धेरै विधामा मान्छेले गिनिज बुकको नाम लेखाएका छन्, तर पढेर गिनिज बुकको नाम लेखाउनेहरू कम छन्। र जोशीले यो कदम किन चाल्नु भयो त? हाम्रो बीचमा मुकेश राज जोशी हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। जोशी, के छ हालखबर?
नमस्कार। हजुर ठिक छ। हजुर हजुर
ठिक छ, आराम हुनुहुन्छ? 124 घन्टा पढ्नुभयो, केही भएन पढ्दाखेरि?
हजुर।
लगातार पढ्दाखेरि समस्याहरू आएन?
त्यति ठुलो समस्या त आएन, थोरै तेस्रो दिनमा थोरै सेन्स लेस भएको जस्तो फिल भयो।
कसरी भयो त्यस्तो सेन्सलेस? के कारणले?
त्यो धेरै पढिरहँदाखेरि एकदम जोरले पढियो सुरुमा,
किन जोडले पढ्नुभयो त?
त्यसो चाहिँ अब दर्शकहरू आइरहने, अब बिस्तारै पढेर राम्रो भएन भनेर एकदम जोरले पढ्ने गरियो। त्यसले गर्दाखेरि चाहिँ
कसरी पढ्नुभयो जोडले भन्नुहोस् न,
एकदम भोइस नै सबै ठाउँ सुन्निने गरेर।
आज पढेर सुनाउनुहोस्, जनतालाई देखाउनुहोस्।
अब जस्तै अब नेपालको राजधानी काठमाडौँ हो, नेपालको क्षेत्रफल 1,47,181 वर्ग किमी छ। यसलाई चाहिँ अलिक ठुलो भोइस गर्दै यही कन्टिन्यूमा यही स्तरमा अगाडि बढ्दाखेरि एकदम समस्या आयो।
पढेर गिनिज बुकमा नाम लेख्छु भनेर जुन किसिमको सोच राख्नुभयो, कसरी राख्नुभयो, किन राख्नुभयो, के कारण राख्नुभयो?
यो चाहिँ मेरो सानोदेखि पढौँ भन्ने केही सोच थियो। सोच हुँदाखेरि अब धेरै अगाडि बढ्न सकिएन। अनि पछि यो पत्रिका पढिरहँदाखेरि विश्व कीर्तिमानको एउटा सारांश भेटियो।
विश्व कीर्तिमानी बन्न तपाईँले पहल गर्नुभयो, कति वर्ष लाग्यो?
हजुर, करिब 5 वर्ष,
5 वर्ष लगातार पढाए पढाइ।
5 वर्षसम्म यो म सक्छु, म गर्छु भन्ने चाहना।
तर पढ्नको लागि कति गाह्रो हुँदो रहेछ ठ्याक्कै भन्नुहोस् न, जनता जान्न चाहन्छन्।
गाह्रो, साह्रै गाह्रो, अब साह्रै गाह्रो।
समस्याहरू के के आउँदो रहेछ?
मनले म पढ्छु भनेर सोचेर अगाडि बढ्यो भने सजिलो हुन्छ, अब मनदेखि छैन भने पढ्न जतिको गाह्रो के।
124 घन्टा पढ्नको लागि धेरै गाह्रो होला नि होइन? लगातार
हजुर, साह्रै गाह्रो, गाह्रो त।
बिचमा कति समय ब्रेक लिनुभयो?
समय दिनको 15 मिनट 15 मिनट 15 मिनट गर्दै 3 चोटि लग्थेँ प्रायः, 45 मिनट लग्थेँ म,
जम्मा 45 मिनट मात्र तपाईँले ब्रेक लिनुभयो, त्यसपछि लगातार पढाइको पढाइ।
करिब करिब त्यति हुन्थ्यो। हजुर हजुर।
के खानुहुन्थ्यो?
त्यही जुसहरू, फलफुल, काजु पिस्ता त्यही खान्थेँ।
जुस चाहिँ खुब खानुभयो,
धेरै त होइन, जे होस् खाइयो।
सुपहरू पनि खानुभयो,
हजुर, सुपहरू।
बदाम काजु पिस्ता सबै खानुभयो, इनर्जी दियो होइन पढ्नको लागि।
हजुर हजुर हजुर
त्यसो भए पढ्नको लागि चाहिँ खानेकुरामा पनि ध्यान दिनुपर्छ।
हजुर। खानेकुरामा एकदम ध्यान दिनुपर्छ पढ्दाखेरि। अब पढ्ने मान्छेले चाहिँ जे होस् बाहिरको खानेकुरा र भित्रको कुराले धेरै फरक पार्दो रहेछ। अब हामीले होटलमा गएर भात रोटी खाएर आयो भने त्यसले एकछिनमा अल्छी पनि लगाउने, दिमाग पनि त्यस्तै घुमाउने काम गर्छ। घरकै खानेकुरा खाँदाखेरि केही फ्रेस, शरीर नै त्यस्तै राम्रो फिल हुने, त्यसले गर्दाखेरि चाहिँ खानेकुराले एकदम प्रभाव पार्छ।
एउटा बझाङको एउटा गाउँमा जन्मेको तपाईँ काठमाडौँ आएर सङ्घर्ष गर्नको लागि धेरै गाह्रो होला नि तपाईँलाई।
हजुर, गाह्रो भयो, धेरै गाह्रो
कसरी आउनुभयो काठमाडौँ, त्यो पीडा बताउनुहोस् आज सङ्घर्षका दिनहरू।
भयो। काठमाडौँ चाहिँ त्यही गिनिज बुककै सिलसिलामा छिरेको सुरुमा म यही देखेर छिरेको। यसलाई केही अब त्यतिखेर त मलाई युके टोली चाहिन्छ, युके हो त्यति केही थाहा थिएन, युकेको प्रोसेस हो भनेर। अब म सक्छु भनेर आउँदाखेरि यता यसका केही भागहरू पत्ता लाग्यो, बाँकी केही पत्ता नलागेर छोडेँ। त्यो हुँदाहुँदै मैले एउटा जब पाएँ, जबमै बिजी भएँ, तर यो चाहिँ बिर्सिएको थिएन।
त्यस भए पहिलो तपाईँको प्राथमिकता जागिर।
हजुर,
जागिर खाँदा खाँदै गिनिज बुकमा नाम लेखाउनुपर्छ भने तपाईँमा चाहिँ आत्मविश्वास जाग्यो। रोयल क्यासिनोमा तपाईँले जागिर खानुभयो, सबैले सपोर्ट गरे तपाईँलाई त्यहाँ?
राम्रो सपोर्ट। अब जे होस् म्यानेजमेन्टदेखि चाहिँ साह्रै राम्रो सपोर्ट भयो। अनि
के के सपोर्ट भयो म्यानेजमेन्टले तपाईँलाई?
आर्थिक सपोर्ट मेन चाहिएको थियो, त्यो सपोर्ट भयो। बाँकी व्यवहारिक सपोर्ट पनि अब राति 12 बजे अब आफै एमडी सर पुग्ने, अरू ठुलो ठुलो हाकिमहरू आइरहँदाखेरि जे होस् आफूलाई मेरो पनि मान्छे छन् है भन्ने फिल हुन्थ्यो, खुसी लाग्थ्यो, आत्मबल हुन्थ्यो। सबै पुग्नुहुन्थ्यो राति 12 बजे 1 बजे, एक्लै चाहिँ कमै छोड्नु भएको थियो अफिसको मान्छेहरूले।
त्यसो तपाईँ पढेको कलेजले पनि तपाईँलाई सहयोग गर्यो? केएमसी कलेजले?
केएमसी कलेज त केएमसी कलेज, रोयल क्यासिनो, अब यो नेम इन्स्टिच्युट नभएको भए हाम्रो यो प्रोग्राम नै हुने थिएन। केएमसी कलेजले त साह्रै राम्रो गरिदियो।
पैसा पनि खर्च हुँदो रहेछ गिनिज बुकमा नाम लेखाउनको लागि?
हजुर, भयो त, मेरो त
कति खर्च भयो तपाईँ?
भइसक्यो, लगभग 8-10 भइसक्यो।
करिब करिब हजुर।
8-10 लाख रुपियाँ तपाईँले खर्च गर्नुभयो, त्यो पैसा कहाँबाट ल्याउनु?
त्यस्तै रोयलले दियो, हाम्रो केएमसी कलेजले दियो, KMC college, royal casino, name institute, अनि व्यक्तिगत आफ्नो थोरै अब केही आफ्नो आफन्तले अङ्कलहरूले त्यसरी दिँदा दिँदै भएको हो।
मुकेश राज जोशीजी भन्नुहोस्। अब तपाईँले लगातार 5 दिन 6 रात पढ्नुभयो होइन?
हजुर
त्यसमा समस्याहरू चाहिँ आयो तपाईँलाई, अप्ठ्याराहरू आयो पढ्दाखेरि।
हजुर।
तपाईँले कुन कुन किताब बढी पढ्नुभयो?
मैले नेपालको राजनीतिक होइन, अब नेपालको इतिहास, नेपालको भूगोल, नेपालको परिस्थिति कस्तो छ, भौगोलिक बनावट कस्तो छ, यसको इतिहासहरू कस्तो, कुन वंशले कसरी शासन गरे, यस्तै शासन पद्धतितिर चाहिँ बढी हेरेँ।
इतिहास पढ्दाखेरि मजा आउँछ होइन?
हजुर एकदम आउँछ।
तपाईँले धेरै महत्त्वपूर्ण व्यक्तिहरूको बारेमा पनि जानकारी प्राप्त गर्नुभयो।
हजुर करिब करिब
जङ्गबहादुरको बारेमा थाहा भयो तपाईँलाई?
लगभग धेरै थाहा छ।
के के थाहा छ भन्नुहोस् आज।
उहाँले गरेका कामदेखि लिएर उहाँको शासन कतिसम्म चल्यो, के भएको थियो बिचमा, उहाँको घटना के के घटाउनु।
व्यक्तिगत कुरा गर्दाखेरि जङ्गबहादुर कस्ता व्यक्ति थिए बताउन सक्नुहुन्छ? आज जनता जान्न चाहन्छन् कार्यक्रममा तपाईँ जङ्गबहादुरको बारेमा तपाईँ समीक्षा गर्न सक्नुहुन्छ, इतिवृत्तान्त बताउन सक्नुहुन्छ?
हजुर केही सक्छु।
ल बताउनुहोस् जङ्गबहादुर राणाको बारेमा।
अब उहाँ चाहिँ उदय हुनुभएको चाहिँ त्यही कोत पर्वदेखि 1903मा असोज 2 गते कोत पर्व भएको, त्यहाँदेखि उदाउनु भयो। उदाउँदा उदाउँदै भण्डारखाल पर्वमा फेरि शक्तिशाली हुनुभयो। जुन औलो पर्व भयो 2004 साउनतिर, त्यहाँपछि चाहिँ सम्पूर्ण कब्जा आफैले लग्नुभयो। सुरेन्द्रलाई राजा बनाउनु भयो अनि उहाँको पितालाई जेलमा सडाउनु भयो। त्यो झन् झन् पावरफुल हुँदा हुँदै 104 वर्ष कि कति लामो राणा शासन नै उहाँकै then हो नि त।
त्यसपछि पृथ्वीनारायण शाहको बारेमा तपाईँलाई राम्रोसँग ज्ञान छ?
100% नै ज्ञान थियो। केही अहिले चाहिँ यो अवधिले गर्दाखेरि केही छुटपुट धेरै छ, तर
किन, कसरी तपाईँको चाहिँ त्यो सृजनशीलतामा कमी देखियो, के कारणले?
त्यही मेरो 6 दिनको पढाइले गर्दाखेरि
6 दिनको पढाइले गर्दाखेरि तपाईँलाई केही कमी कमजोरी महसुस भएको छ अहिले?
अब त्यो आधार 6 दिनको भयो होइन, त्योभन्दा अगाडिदेखि त केही चिन्ता, अब अप्ठ्यारो हुन्छ कि, अब साथ पाइँदैन कि जस्ता चिन्ताले अगाडिदेखि
चिन्ताले सतायो तपाईँलाई, त्यसैले तपाईँसँग भएको सम्पूर्ण ज्ञानहरू के कम भयो?
केही पछाडि लुकेका छन्, लुकेका मात्रै हुन्, हराएका छैनन्, फेरि कम चाहिँ भयो
स्मरण शक्ति तपाईँको कम भयो? कसरी कम हुन्छ स्मरण शक्ति? धेरै पढ्दाखेरि झन् धेरै आउनु पर्ने होइन?
हो। त्यो अब मेरो 6 दिनको अवधि चाहिँ एकदम त्यो कण्ठै गर्नुपर्छ भन्ने थिएन होइन। अब जे होस् मैले मेरो शक्ति देखाउनु पर्छ।
तपाईँले त किताब हेरेर पढेको भए हुन्थ्यो नि त।
किताब हेरेरै पढेको पढ्न त।
कि नेपालको इतिहासको कुरा गर्दाखेरि पृथ्वीनारायण शाहदेखि भीमसेन थापादेखि जङ्गबहादुर राणादेखि होइन धेरैको इतिहास इतिवृत्तान्त तपाईँलाई थाहा छ।
हजुर
त्यसपछि नेपालमा छ नि 2007 सालमा प्रजातन्त्र आयो, त्यसपछि कसले कु गर्यो तपाईँलाई थाहा छ?
2007 सालमा अब राणा शासन अन्त्य भयो। राणा शासन अन्त्य भएपछि अब प्रजातन्त्र सुरु भयो। त्यो पछि 2007 सालमै अब हाम्रो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला हुनुभयो। त्यस्तै गरी अब राणा शासनको अन्त्य भयो, त्यही अब राजतन्त्र अलि शक्तिशाली हुँदै गयो। त्यस्तै चाहिँ अगाडि
2017 साल कसरी आयो, त्यो काण्ड कसरी घट्यो सबै थाहा छ।
त्यो 2000 पछिको चाहिँ अलिक कम नलेज छ, त्योभन्दा पुरानो चाहिँ धेरै छ।
त्यसो राणा शासनको बारेमा तपाईँलाई धेरै कुरा थाहा छ।
राणा शासन भयो, अब पुरानो वंश गोपाल वंश है, पुरानो सुरुवात त गोपाल वंशबाट भएको थियो नि त, तर एकदम पुरानो चाहिँ
अहिलेको राजनीतिक घटनाक्रमको बारेमा तपाईँ त्यति जानकार हुनुहुन्न।
जानकार अब इन्ट्रेस्ट चाहिँ हुन्छ, अब जानकार त्यति टोटल चाहिँ छैन, थोरै इन्ट्रेस्ट चाहिँ हुन्छ।
तपाईँलाई मनपर्ने नेता को हो त?
मनपर्ने नेता भन्दा अब शासन मनपर्छ कम्युनिस्ट, अब जुन सरकार आयो सबैलाई सम्मान गर्छु, जस
होइन, कम्युनिस्ट विचारधारा तपाईँलाई मनपर्छ, के कारणले?
एकदम मनपर्ने। तर अब त्यसको अब त्यो केही कदमहरू राम्रो पनि भेटिए। अब सबैले नराम्रो गर्यो भन्दाखेरि अब यो जुन माओवादीले शासन गर्यो त्योभन्दा अगाडि हामी बझाङदेखि ठ्याक्क 3 दिन हिँडेपछि मात्र गाडी भेटाउँथ्यौँ। जब त्यो प्रचण्डको सरकार आएको केही महिनामै अब त्यो हाम्रो बझाङमै रोड पुगेको थियो। केही परिवर्तन त भयो नि। अब म सानो छँदै त्यही कन्सेप्ट गयो एक त, त्यसले गर्दाखेरि
त्यसो तपाईँलाई मनपर्ने नेता को त बताउनुहोस् आज नेपाली जनतालाई। तपाईँलाई कम्युनिस्ट शासन मनपर्छ, कम्युनिस्ट नेता मन पर्दैन?
पर्छ।
को को मनपर्छ?
अब त्यही प्रचण्ड चाहिँ एकदम मनपर्ने नेता। अनि बाबुराम छैन, भेट चाहिँ भएको छैन।
भेट्नु भएको छ?
अस्ति हुने अब एउटा वातावरण मिल्दै थियो, त्यसमा अब बिजी भइए, आफूले जान पाइएन, बझाङ जानु पऱ्यो, त्यो हुँदाखेरि भएन।
अब भेट्न जाने गिरिजुको नाम लेखाइसकेपछि प्रमाणपत्र कहिले आउँदैछ?
हजुर एकचोटि जानुपर्छ, लाग्छ 3-4 महिना।
अझै 3-4 महिना लाग्छ तपाईँले प्रमाणपत्र पाउनको लागि?
हजुर।
पाउनुहुन्छ प्रमाणपत्र विश्वास?
मबाट कमी केही छैन, म ढुक्क छु। एक दिन 3 दिनको दिनमा मात्रै थोरै समस्या आएको थियो।
कति मिनटमा तपाईँको होस खुल्यो?
र मेरो लगभग 8-9 घन्टा होस गएको हो, तर गए पनि मैले पढ्न चाहिँ छोडिएको छैन। त्यहाँ मैले पढिरहेको
होस गुमाउँदा पनि तपाईँले 8-9 घन्टा पढिरहनु भयो,
छु, मैले भिडियो हेरेको थिएँ पछि।
त्यसमा कहीँ कमी कमजोरी छैन।
छैन त्यस्तो कमी कमजोरी।
तर अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार तपाईँलाई उनीहरूले हेर्ला नि त, गिनिज बुक नाम लेखाउनको लागि त तपाईँले क्राइटेरिया मापदण्ड पुरा गर्नुपर्छ, त्यो पुरा गर्नुभएको छ?
हजुर, जति मलाई सिकाउनु भएको थियो त्यो मापदण्ड सकेअनुसार छैन।
त्यसमा कमी कमजोरी छैन, तपाईँलाई विश्वास छ नाम लेखिन्छ गिनिज बुकमा।
हजुर, लेखिन्छ।
तर नाइजेरियाका एक युवकले 120 घन्टा पढेर दीपक शर्माको ब्रेक तोडेका थिए, तर उनको प्रक्रिया नमिलेर प्रमाणपत्र पाउन भने सकेका छैनन्।
हजुर,
अब तपाईँले पाउने आधार के छ?
मैले पाउने आधार त्यही हो, म मनदेखि नै मैले।
उनीहरूले त हेरिरहेछन् तपाईँले पढेको सही छ कि छैन, तपाईँले चाहिँ साँच्चीकै रेकर्ड तोड्न सक्नुभयो कि भएन।
हजुर,
दीपक शर्माले पनि त ब्रेक तोडेका थिए, तर उनले प्रक्रिया नमिलेर प्रमाणपत्र पाएनन्।
उहाँहरूको चाहिँ एक त युकेदेखि डाइरेक्ट टोली आउँदाखेरि सहज हुन्छ हामीलाई होइन। अब हामीले बोलाउनु सकेनौँ, त्यही 15-20 लाखको कमी भयो, त्यो उहाँ पठाउँदाखेरि उहाँहरू आउनुहुन्थ्यो र हामीलाई सहज हुन्थ्यो। अब उहाँ नबोलाएपछि केही अप्ठ्यारो त आउँछ, यसमा केही चुनौती चाहिँ हुन्छ, तर मलाई यसको चुनौती छ भन्ने त्यस्तो डर भन्ने एउटा हातमा एउटा कागत मात्रै आएर सबै कुरा हुँदैन। म त्यसमा विश्वास गर्छु, मैले त्यसमा नराम्रो गरेको छैन, सकिरहेको छु।
तपाईँले राम्रो गर्नुभयो होला, हाम्रो पनि तपाईँलाई सहयोग छ, समर्थन छ, तपाईँ सफल मान्छे बन्नुहोस् मुकेश राज जोशीजी, तपाईँ असल मान्छे हुनुहुन्छ। तर यसभन्दा अगाडि यो विधामा नेपालकै दीपक शर्माको नाम थियो।
हजुर,
उनले 113 घन्टासम्म पढेर सन् 2008मा गिनिज बुकमा नाम लेखाएका थिए। उहाँको रेकर्ड तपाईँले तोड्नुभयो। अब
तोडिनु चाहिँ उहाँको पनि तोड्यो, नाइजेरियाको नि आयो भने दुइटैसँगै पछि पर्दै जानुहुन्छ। त्यो उहाँको मान्छेहरू नि आउनु भएको थियो त्यहाँ प्रोग्राममा दीपक शर्मा बजगाईको। अब उहाँलाई नराम्रो लाग्यो होला होइन, अब भन्न त भनेको थियो, उद्देश्य हाम्रो नाइजेरियालाई थियो, अब दुइटैसँगै पर्नुभयो,
एक शिकार दुई तिर होइन।
त्यही भयो त्यो।
अब राष्ट्रको नाम फैलाउने काम तपाईँले गर्नुभयो।
हजुर,
नेपाली जनतालाई स्पष्ट रूपमा भनिदिनुहोस्, तपाईँ सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ?
म एकदम खुसी छु, तर आगामी दिनमा योभन्दा बढी हुन चाहन्छु।
कुन कुन विधा तपाईँले आत्मसात गर्दै हुनुहुन्छ बताउनुहोस्।
अब मेरो गिनिज बुकमा लेख्ने त एउटा खुट्किला मात्र हो, बाँकी यो मेरो उद्देश्य भनेको मेन चाहिँ अब यसमा छिरिसकेपछि म अलिकति चिनिन्छु सबैमा प्रति, सबैले विश्वास गर्छ। त्यो यो सकिसकेपछि अब शिक्षा सम्बन्धी हो नि त, मेरो पढाइको विषय छ। अब कुनै अब नाच्ने गाउने जस्तो होइन, यो पढाइले विद्वान बनाउँछ। तर हाम्रो सुदूरपश्चिमतिर पढ्न नपाएका धेरै छन्। जस्तै नेपालमा पनि हामी अहिले रत्न पार्कमा गयो भने साना करिब 3-4 वर्षको केटाकेटी मागेर बसिरहेका हुन्छन्, उनीहरूलाई पनि पढ्न चाहिन्छ। उनीहरूलाई पढाइ आवश्यक छैन, घाँसपास कपास मात्रै हो। त्यसका लागि हामीले अब मैले यस्तो अभियान त चलाउन सक्छु नि नेपालमा, उनीहरूलाई शिक्षा दिने एउटा संस्थान खोल्न सकिँदैन? मैले पो सक्दैन।
त्यसो भए तपाईँ सामाजिक सेवामा लाग्नुहुन्छ, शिक्षालाई तपाईँ सुधार्न चाहनुहुन्छ,
मेरो अन्तिम उद्देश्य शिक्षालाई सँगै अब यो
सबै विद्यार्थीको पहुँच शिक्षामा हुनुपर्छ, क्वालिटी एजुकेसनमा हुनुपर्छ, त्यतातिर तपाईँ ध्यान दिनुहुन्छ। बझाङका विद्यार्थीले पढ्न पाउनुपर्छ,
मेरो पहिलो उद्देश्य पनि त्यही, अब अन्तिम पनि त्यही हुनेछ।
सुदूरपश्चिमका सबै मान्छेले पढ्न पाउनुपर्छ।
हजुर, सुदूरपश्चिममा अलि
समस्या छ नि त, राम्रोसँग अध्ययन गर्न पाउँदैनन् त्यहाँ।
छैन। अब मैले 6 क्लासमा आएर इङ्ग्लिस पढेको, हाम्रो अब बेस राम्रै भएन, 6 क्लासमा मात्र इङ्ग्लिस टच गरेको। त्यही भएर मेरो उद्देश्य नै अब आगामी दिनमा जो अब जस्तै रत्न पार्कमा त्यस्तो स्थितिमा छन्, सकेसम्म उनीहरू सबैलाई उठाएर एउटा ठुलो भवन 20-30 हजार उठाउने, सबै नेपाली करिब भन्छ त 17% गरिब, बाँकी धनीले छ त धनी त त्यसो भए बाँकी उनीहरूले सबैले सानो सहयोग गर्दाखेरि सबै उच्च हुन्छ भने
सबैलाई शिक्षित बनाउने, सबैलाई सम्पन्न बनाउने मुकेश राज जोशीको सपना।
सबैलाई सम्पन्न बनाउने मेरो उद्देश्य त्यही हो।
को को छन् त सहयोगी ठ्याक्कै आजको दिनमा?
अब सहयोग त अभियान नै चलाएपछि कतिले साथ दिन्छन्, कतिले राम्रो तरिकाले हेर्छन्, कतिले यसलाई बुझ्छन् होइन। अब हामी अब जाँदै गर्दाखेरि हामीलाई सम्पूर्ण आवश्यकता चाहिन्छ, गाडी चाहिन्छ, मोटर चाहिन्छ, अब शिक्षा पनि राम्रो विद्यालय, अहिले त अमेरिका जान्छन्, बेलायत जान्छन् पढ्न पनि, तर सबैलाई अमेरिका बेलायत चाहिएको होइन, घरमा बस्ने ठाउँ र विद्यालय जाने सामान्य स्कुलको व्यवस्था मात्र भए पनि अलिक सहज हुन्छ। यसमा सरकारले पनि थोरै साथ दिनुपर्छ, अनि बाँकी जनताहरूले सबैले अब यत्रो 82% धनी देखिरहेछन् नि त आँकडामा त करिब, अब त्यो 82%ले सबैले सबै दिने होइन, थोरै थोरै आफ्नो सम्पत्तिको 1% मात्र दियो भने पनि
तर त्यो दानी र ज्ञानी त कम छ नि हाम्रो समाजमा,
त्यसलाई अब अभियान चलाउँदै गर्दाखेरि
किनभने ज्ञान भएको मान्छे पनि चाहियो, दान गर्न सक्ने मान्छे पनि चाहियो नि।
हजुर
छन् हरेक क्षेत्रमा तपाईँलाई सहयोगहरू आउँछ।
छैन। यसका लागि त मेन मिडियाहरूले राम्रोसँग साथ दिइदिनु पर्यो। अब तपाईँ जस्तो एकदम ठुलो मान्छेहरूले एकदम यसलाई अगाडि बढ्नु, अब साथ त अब तपाईँहरूकै नै चाहिन्छ यसमा, सबैले सोच्नै पर्छ यो। किनभने अहिले हामी सानो ठाउँ जाँदाखेरि म आफै ट्याक्सीमा आएँ, मैले सुविधा खोजेँ, तर सबैलाई त्यस्तो छैन। त्यसका लागि सानो भए पनि अब करिब मलाई 22 वर्ष भइसक्यो, अब बाँच्ने भनेको 50 वर्ष हो। 50 वर्षको अवधिमा अब धेरैले अब हजुरले बझाङको नाम सुन्नु भएको छ होला, तर त्यहाँ केही नाम छ अरू, जयपृथ्वी बहादुर सिंह सुन्नुभयो होला, त्यहाँपछि कसैको नाम आएको छैन। अब आगामी दिनमा चाहिँ उहाँलाई केही उहाँको नाम
अब आगामी दिनमा मुकेश राज जोशीको नाम बझाङबाट स्थापित हुने भयो होइन, विश्व प्रख्यातको रूपमा तपाईँ आउनुहुन्छ,
मेरो उद्देश्य त्यही हो।
विश्वव्यापी रूपमा तपाईँ नाम कमाउन चाहनुहुन्छ।
हजुर, मैले अघि भने नि गिनिज बुक त मेरो एउटा खुट्किला मात्र हो, त्यसले मैले नाम चम्काउन पनि खोज्दैन, त्यो एउटा
नाम कमाउनको लागि तपाईँले मरिहत्ते गर्नुभएको छ, गिनिज बुकमा नाम त लेखाउनु भयो।
हजुर त्यति हो, त्यसले एउटा आधार बनोस्। त्यसकै कारण चाहिँ तपाईँसँग बोल्ने मौका पाएँ, ठुलो मान्छेलाई भेट्ने मौका पाएँ, तपाईँले सम्मान गर्नुभयो, भीमराव सरले सम्मान गर्नुभयो, भोलि अर्कोले गर्छ, ठाउँ त बन्दै गयो नि। यसले गर्दाखेरि केही सहज त पहिलो खुट्किलाई हुनेछ, बाँकी तपाईँहरू लगायतका सबैले साथ दिनुपर्छ।
भोलि राजनीतिमा आएर नेता बन्ने सम्भावना के छ तपाईँको?
छैन मेरो त्यस्तो,
अब जाँदा जाँदै गिनिज बुकमा नाम लेखाएपछि के पाउनुहुन्छ तपाईँले?
मैले इज्जत पाएँ, नाम पाएँ, तपाईँहरू जस्तोले सबैले सम्मान गरे, यही हो मेरो लागि ठुलो कुरा।
भविष्यको लक्ष्य के हो, उद्देश्य के हो तपाईँको, के बन्न चाहनुहुन्छ?
मेरो लक्ष्य उद्देश्य अघि जति भने नि त्यही हो मेरो अन्तिम लक्ष्य, अन्तिम उद्देश्य, म त्यति गर्ने मेरो लक्ष्य। सुदूरपश्चिम एकदम पिछडिएको छ, एकदम पीडा छ त्यहाँ, त्यसलाई माथि उकास्दै समग्र नेपाललाई नै।
Thank you so much. सम्भव छ, असम्भव केही पनि छैन।
हस्, धन्यवाद। हजुर, छैन, केही पनि छैन।
गिनिज बुकमा तपाईँको नाम लेखियोस् र प्रमाणपत्र तपाईँले पाउनुहोस्। Thank you so much.
हस्।